यस नेपाल स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन, कर्मले हृदयगम गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण, घाँस, बाँस, कपास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिन्छ।
ताली।
ताली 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 आउने।
ए
नेपाल स्नेही काख श्री सुरेन्द्र शर्माज्यू। यस नेपाल स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन, कर्मले हृदयगम गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण, घाँस, बाँस, कपास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिन्छ।
Okay, thank you.
हाल्नुभयो, हालिसक्नुभयो।
नेपाल स्नेही काख श्री युवराज थापाज्यूलाई यस नेपाल स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन र कर्मले हृदयगम गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिस भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण, घाँस, बाँस, कपास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिन्छ।
ताली। नानु नानु नानु
अहिले चाहिँ मैले एउटै प्रोटोकलमा बहिनीलाई नै मिठो स्वरमा चाहिँ मेरो प्यारो दादा पञ्चम तामाङ दादाको चाहिँ यो सम्मान पत्र पढिदिनु हुन अनुरोध गर्दछु। यस्तो सानो मान्छेहरू चाहिँ यो गरममा चाहिँ दुईजनाले सम्हाल्नु पर्यो। पहिला नेपाली स्नेही काख सम्मान पत्र श्री पञ्चम तामाङज्यूलाई।
यस नेपाल स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन र कर्मले हृदयगम गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिस भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण, घाँस, बाँस, कपास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिन्छ।
ताली। Thank you दादा।
डबल पो भयो त मलाई। Thank you. तिमीले माला लगाएको भए त मैले त्यस्तो लाग्छ कि
रावतज्यूलाई यस नेपाल स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन र कर्मले हृदयगम गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण, घाँस, बाँस, कपास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिन्छ।
Thank you so much.
ए यता नि हेर्नु हौ।
सपना बहिनीलाई चाहिँ मैले हृदयदेखि नै धन्यवाद भन्नुपर्छ। यस्तो गाह्रो भएको थियो होइन। अझै मैले मेघ दादासँगै जोडिने एउटा स्टोरी भन्नु पर्यो भने चाहिँ मेरो बच्चाहरूलाई लुगा नै थिएन के, लुगा नै थिएन। अनि त्यतिखेर चाहिँ हाम्रो नन्दु दादा आइसकेको थियो। नन्दु दादाले चाहिँ सुटकेसभरि लुगा लिएर आइसकेको थियो, सबैलाई ठिक हुने साडी चोलो कुर्ता सुरुवाल लिएर आइसकेको थियो होइन। त्यतिखेर फर्स्ट टाइम चाहिँ उहाँहरूले राम्रो लुगा जस्तो उहाँहरूले चाहिँ त्यता लाउन पुगेको तर फेरि रियुज गर्न पर्ने लुगा लिएर आएर thank you good boy अनि लिएर आइसकेको थियो। अनि त्यसपछि चाहिँ सिएम दादा आइसक्यो। सिएम दादा सँगसँगै दादा जोडिएर आज यो दिन आयो। अनि त्यतिखेर सपना बहिनीसँग चाहिँ पैसै थिएन कि, अनि बहिनी मलाई 10,000 सापट्टि दिनु न है भनेर भने अहिलेसम्म पनि उहाँले लिन मान्नु भएको छैन होइन। दिजु यो कुरा गर्छु भने म रिसाउँछु भन्छ छ। त्यो सँगसँगै आफ्नो जन्मदिनमा खाना खुवाइसेर दसैँ तिहारमा यो लुगा हालिदिइसकेको छ। अनि साथसाथै जे गाह्रो पर्छ म धेरै त सक्दिनँ होला दिजु, मैले सके जति चाहिँ म गर्छु भनेर प्रतिबद्धता पनि गर्छ छ। नानीलाई धेरै धेरै आशिष लागोस्, अझै उच्च शिखरमा पुगेर त्यही शिखरमा सदा सर्वदा त्यही शिखरमा बस्न सक्ने क्षमता भगवान्ले दिइराख्नु नानुलाई। नेपाल स्नेही काख श्री सपना श्रेष्ठज्यू यस नेपाली स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन वचन र कर्मले हृदयगमन गर्दै निस्वार्थ एवं आत्मीय सेवा यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण, घाँस बाँस कपास औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै धन्यवाद। यो सम्मान पत्र यो प्रदान गर्दछु। मलाई चाहिँ कहाँ हाँस उठ्यो भने फेरि पनि चाहन्छौँ है हजुरको सेवा भनेको भएर चाहिँ मलाई हाँस उठेको हो। मेरो सानो बहिनीलाई म यहाँ बोलाउन चाहन्छु। Thank you so much कान्छु। हजुरको पाइलाले सधैँ शिखर चुमिरहोस्, सधैँ सफल देख्न पाऊँ। Thank you राजा। अनि मेरो हुन्छ नि बहिनी चाहिँ बेस्ट फ्रेन्ड हो के, दिदी बहिनी बेस्ट फ्रेन्ड हो होइन। मेरो बहिनी पनि मेरो लागि बेस्ट फ्रेन्ड हो। मेरो भन्नै पर्ने हो भने मिल्ने साथीहरू बनाउने मैले समय नै पाएन। 14 वर्षदेखि मैले मेरो नयाँ जीवन चुने मैले होइन। त्यो कारणले मैले कलेज पनि मैले घरमै पढेर, स्कुल पनि मैले घरमै पढेर नै मैले गरेको भएर मैले बेस्ट फ्रेन्ड बनाउने मौका पाइनँ। अनि मेरो बेस्ट फ्रेन्ड चाहिँ मेरो घरमै मेरो बहिनी थियो होइन। त्यो कारणले सपनाको बेस्ट फ्रेन्ड होइन बहिनीलाई चाहिँ मैले यहाँ बोलाउन चाहेँ। नेपाली स्नेही काख सुश्री निर्मला श्रेष्ठज्यूलाई यो पढ्न चाहिँ मैले रमिला पोखरेललाई गरेँ। मलाई बिचमा हाँस उठ्यो नि।
सम्मानपत्रको फेरि पनि पाल्नु भएको छ सुश्री निर्मला श्रेष्ठज्यूलाई। यस नेपाल स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन वचन र कर्मले हृदयगमन गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण गरी घाँस बाँस कपास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दैछ। धन्यवाद। यो सम्मानपत्र हजुरलाई प्रदान गरिँदैछ, त्यसको लागि सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
नानी यता हेर्नु, नानु।